मेरो त वंश नै उजाडिन्छ कि क्या हो? बिहे भएको 7 वर्ष भइसक्यो, अझै पनि एउटा बच्चा जन्माउन सकेको छैन, कस्तो अलच्छिनी कोख होला भन्दै सुन्तली एका बिहानै बुहारी सानुलाई कराउन थाल्छिन्। बिहान बिहानै कति कराएको हो बुढी, अब बुहारीलाई मात्र कराएर हुन्छ त? त्यसमा त छोराको पनि त कमी कमजोरी हुन सक्छ नि भन्दै ससुरा हरिप्रसाद आफ्नो बुढीलाई भन्छन्। पोहोर परार नै छोराको अर्कै बिहे गरिदिउँ भनेको त हो नि, तपाईँले नै गरिदिनु भएन, के गर्नु? यति बेलासम्म त हामीले नाता नातिनीहरू हेर्न पाइसक्थ्यौँ नि। यस्ता बाजे आइमाईलाई घरमा बुहारी भन्दै राख्न त पर्दैन थियो। नकरा न बुढी नकरा, कति कराएको हो, छ्या, मलाई त दिक्क लागिसक्यो। सासूको कुरा सुनेर बुहारी भने भित्र भान्सामा आँसु खसाल्दै खाना बनाइरहेकी हुन्छिन्। ससुराको डरले गर्दा मात्र हो। रमेशले पनि दोस्रो बिहे नगरी बसेको, नत्र अर्कै स्वास्नी ल्याउन भनी रमेश पनि तम्सिएर बसेको छ। आमाले यति भन्दा पनि रमेशले भने कहिले पनि आफ्नो स्वास्नीको साथ दिँदैनथ्यो। उल्टै बच्चा नभएको भन्दै आमाले जस्तै उसले पनि सानुलाई हेला गर्थ्यो। बिचरा सानुले सासु र बुढाको गाली वचन सहँदै आएको पनि 7 वर्ष भएछ। माइती जाउँ भने माइतीमा आमा बुवा छैनन्, भाइ बुहारीले खासै वास्ता गर्दैनथे। बिचरा सानु माया गर्ने भन्ने ससुराले मात्रै हो। खाना खाई ओरी घरको धन्दा सिद्धाएर सानु जंगलतिर घाँस काट्न गइन्।
त्यसै दिन अकस्मात पानी पर्यो। सानुले पनि हतार हतार घाँसको भारी पुर्याएर घर फर्किन के लागेकी थिइन्, चप्पल चिप्लिएर लडिन् र हँसियाले हात काट्यो। धेरै रगत बग्यो। त्यो समयमा खासै कोही साथी थिएन। त्यही भएर उनले लगाएको फरियाको छेउ च्यातेर घाउ बाँधी घर फर्किन्। घर पुगेपछि उनको हात काटेको देखेर ससुराबाले, बुहारी तिम्रो हात काटेछ, अब केही दिन पानी नचलाऊ है, म तल फाँटमा गएर औषधि ल्याइदिन्छु भन्दै ससुरा औषधि किन्न फाँटतिर झरे। बिचरा त्यही दिन दशा लागेको, पानी परेको भएर बाटो चिप्लो भएको थियो। त्यही भएर हरिप्रसादको जुत्ता चिप्लिएर लड्यो र उनको टाउको ढुङ्गामा ठोकिन पुगेछ। त्यो समयमा साथमा कोही नभएर होला ऊ उठ्न सकेनन् र उसको धेरै रगत बग्यो। हरिप्रसादले समयमा उपचार नपाएर त्यहीँ नै अन्तिम सास फेरे। उता घरमा बुहारी ससुराबाले औषधि ल्याउनुहुन्छ भन्दै कुरिरहेको थिइन्। सासु आमा भने,
त्यति जाबो हात काट्दा पनि कत्रो नाटक हो भन्दै कराइरहेको थिइन्। त्यतिकैमा पल्लो घरको रामे दौडँदै हस्याङ फस्याङ हुँदै त्यहाँ आइपुगे र भने,
काकी, काका त तल ओह्रालोमा लडेछन् अनि काकाको टाउकोबाट धेरै रगत बगिरहेको थियो। उताको साइलो र माझीले तल फाँटको स्वास्थ्य चौकीमा लगेका छन्। त्यही भएर म तपाईँहरूलाई खबर गर्न आएको।
लौ न, के भयो होला अब भन्दै सुन्तली रुँदै हरिप्रसादलाई लगेको ठाउँमा पुगिन्। त्यतिकैमा छोरा बुहारी पनि पुगे। त्यहाँ पुगेपछि थाहा भयो कि हरिप्रसाद त त्यहाँ ल्याउँदा नै बितिसकेको रहेछन्।
यो खबर सुन्नसाथ बुहारीलाई हेर्दै सासु चिच्याउन थालिन्, अलच्छिनी, तैँले मेरो पोइ खाइस्, तँलाई औषधि ल्याउँछु भन्दै नआएको भए आज यो दिन आउँदैनथ्यो, बुझिस् बाजे आइमै भन्दै रुन थालिन्। सानो पनि धेरै रोइन्, किनकि त्यो घरमा ससुरा मात्र थिए सानुलाई बुझ्ने। अब ससुरा बा नै नभएपछि ती आमा छोराले सानुको के हालत गर्छन् होला, बिचरा सानु। केही समयपछि हरिप्रसादको दाह संस्कार गरियो र नुन बारेर बसुन्जेल त
सानुलाई केही पनि भनेका थिएनन्। सानुले सोचिन् अब त सासूले केही भन्दैनन् होला, तर उनी गलत थिइन्, किनकि नुन चोखिन साथ सुन्तलीले आफ्नो छोराको दोस्रो बिहे गरिदिइन्। पहिला पो ससुरा थिए, दोस्रो बिहे गर्दिन रोक्थे, अब कसले रोक्ने यी आमा छोरालाई? बिचरा सानु, बच्चा नभएको पीडा त छँदैछ, त्यही माथि अब सौता पनि थपियो। रमेश भने दोस्रो बिहे गरेर मक्ख परेको थियो। सुन्तली पनि मक्ख थिइन्।
अब त चाँडै नाता नातिनीहरू देख्न पाइन्छ भन्ने सोच्दै खुसी भइरहेको थिइन्। पहिल्यै त देखि नसकेको बुहारीलाई झन अब त पहिलाको भन्दा धेरै दुःख दिन्थे। रमेशले पनि आफ्नो पहिलाको बुढीलाई वास्तै गर्दैनथे। सौताले पनि सानुलाई मेरो खुट्टा मार्देऊ त, मेरो लुगा धोइदेऊ त भन्दै नोकरलाई झैँ काम लगाउँथे। यसरी नै घरको सबैले सानुलाई हेला गर्थे। सानुको दिनहरू यसरी नै दुःख साथ बितिरहेको थियो। रमेशले दोस्रो बिहे गरेको पनि आज 2 वर्ष पुगिसक्यो, अझ बच्चा भएको थिएन।
रमेश भने बिस्तारै सानुसँग पनि नजिक भएको थियो। यति हुँदा पनि सुन्तलीले जेठी बुहारीलाई नै दोष लगाउँथिन्। यो अलक्षिणीको यो घरमा छाया हुन्जेल मैले मेरो छोराको सन्तान हेर्न नपाउने भए भन्दै कराउँथिन्। सानुको आँसु देखेर भन्नु कि के भन्नु, भगवानले सानुको प्रार्थना सुने जस्तो छन्।
यो पालि सानुको महिनावारी रोकिएछ र उसलाई बान्ता हुन थालेछ। त्यतिकैमा खाना खाँदै गर्दा सानुलाई एक्कासी बान्ता भयो। यो देखेर सुन्तली र सानुको सौता एक अर्काको मुख हेरे
र सुन्तलीले भनिन्, सानु त महिनावारी नभएको कति भयो? 15 दिन जति भयो आमा।
ए
त्यसो भए मसँग आज तल स्वास्थ्य चौकी हिँड। यो देख्दा सानुको सौता भने रिसले जलेर रमेशसँग झगडा गर्न थालिन्। रमेश रिसाउँदै भन्यो, मसँग झगडा किन गरिरहेको? अस्ति डाक्टरले नै तिमी कहिल्यै पनि आमा बन्न सक्दैनौ भनेर भनेपछि म सानुको नजिक गएको हो, बुझ्यौ नि भन्दै उल्टै आफ्नो कान्छी बुढीलाई कराउन थाल्यो। उता स्वास्थ्य चौकीमा गई चेक गर्दा त सानु आमा बन्दैछिन् भन्ने खबरले सुन्तली धेरै खुसी भइन् र आफ्नो बुहारीको नजिक गई भनिन्, बुहारी तैँले हामीलाई यति धेरै खुसी दिन्छस् भन्ने त लागेको थियो। सुन्न, मैले धेरै गल्ती गरेको छु, मैले तसँग धेरै नराम्रो व्यवहार गरेको छु, त्यसको लागि मलाई के सजाय दिन्छस्, म भोग्न तयार छु भन्दै सुन्तलीले बुहारी सानुसँग माफ मागिन्। सानुले पनि भइगयो आमा, बितेका कुराहरू बिति गए, तपाई पनि मेरो आमा समान हुनुहुन्छ, मसँग माफ माग्नु पर्दैन भन्दै अँगालो हालिन् र सासु बुहारी खुसी हुँदै खुसीको खबर आफ्नो छोरालाई सुनाइन्। रमेश पनि खुसी हुँदै, बुढी मैले तिमीसँग धेरै नराम्रो व्यवहार गरे, मैले तिमीमाथि सौता पनि हाले, तिमीमा धेरै कमी कमजोरी निकाले भन्दै माफ माग्यो। सानुले पनि खुसी खुसी सासूलाई र बुढालाई माफ गरिदिइन्। रमेशले बच्चा नभएको कारण कान्छी बिहे गरेको थियो। अन्तिममा कान्छीबाट नै सन्तान भएन। सानुलाई कान्छीको पनि धेरै माया लाग्यो, किनकि बच्चा नहुनुको पीडा उनले पहिले नै धेरै भोगेकी थिइन्। त्यसैले सौताको छेउमा गई भनिन्, कान्छी तिमी पिर नगर, मैले जन्माए पनि मेरो सन्तानको आमा तिमी पनि बन्नेछौ। सानुको कुरा सुनेर कान्छीले भनिन्, दिदी मलाई माफ गरिदिनु, मैले तपाईलाई अपमान गरेको थिएँ, सायद त्यही भएर होला भगवानले जुन पीडा तपाईँले भोग्नु भएको थियो त्यो पीडा मैले पनि भोग्नु पर्यो। हात समाउँदै त्यसो नभन कान्छी भन्दै सानुले उसलाई सजिलै माफ गरिदिइन्। यसरी नै आज 9 महिना पुरा भई सानुले जुम्ल्या छोराहरू पाएकी छिन्। सबैजना खुसी छन्। सानुले 9 वर्षमा नपाएको माया, सम्मान, खुसी पाएकी छिन्। सुन्तली पनि नातिसँग रमाउँदै दिनहरू काट्न थालेकी छिन्। यसरी नै सबैजना खुसी खुसी साथ बस्न थालेका छन् भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।